अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर।
अब विश्वकपले यतिखेर विश्व नै हल्लिरहेको अवस्था देखिरहेछ होइन।
हजुर।
अचम्म त यहाँनिर के भयो भन्दाखेरि जुन शक्तिशाली राष्ट्रहरू हिजोको दिनमा राम्रो प्रदर्शन गर्थ्यो अथवा पटक पटक अब चाहिँ वर्ल्ड कपका दावेदार भनिएका यतिखेर राष्ट्रिय टिमहरू भटाभट फर्किएर आफ्नो देश फिर्ता हुने क्रम जारी छ होइन।
हजुर।
यसै क्रममा ब्राजिल पनि अब आउट भइसक्यो र नेमारको जुन हिसाबको चाहिँ अब रुवाई मैदानमा देखियो, अब सन्यास लिने कुराहरू पनि जारी भइरहेछ। त्यसै गरी पोर्चुगलले पनि मैदान छोड्नुपर्ने अवस्था आइसक्यो होइन, अब छोडिसक्नुभयो, हारेर चाहिँ अब देश फर्किने क्रम जारी छ। खैर यद्यपि अब यति बेला चाहिँ रोनाल्डोको अन्तिम पटक भए पनि विश्वकप उचाल्ने सपना पनि तुइएको अवस्था छ। पहिलो कुरो चाहिँ अब हामी पछिल्लो समय चर्चित अब जुन हिसाबले नर्वेका खेलाडी अर्लिङ हल्यान्डको विषयमा अलिकति भविष्यवाणी गरौँ, त्यस पछाडि हामी अलिकति वर्ल्ड कपको विषयमा कुराकानी गरौँ ल। गुरु, के छ वास्तवमा, के देखिएको छ उहाँको एकदम जादु देखिरहेछ नि त?
अब यो अर्लिङ हल्यान्ड भनेको जेनजी नै हुन् होइन। अब जेनजीको प्रभाव पनि होला है, किनभने अब अहिले विश्वभरि नै जेनजीको एउटा
ए हजुर हजुर हजुर, दबाब र प्रभाव छ होइन।
दबाब र प्रभाव छ होइन। हामीले त्यो त अनुभूति गरेकै छौँ।
हजुर हजुर,
अब अहिले यो अर्लिङ हल्यान्ड भनेको यो भाइ, उसको नाम चाहिँ के जन्ममिति चाहिँ मैले भेटेको चाहिँ 21 जुलाई 2000मा भएको रहेछ होइन।
हजुर हजुर,
त्यो भनेको उन भर्खर 25 वर्षबाट 26 वर्ष लाग्दैछन् होइन। अब यस यो उनको यो नामबाट र अब म अङ्क ज्योतिषीय हिसाबले हेर्दाखेरि उनले संसारलाई एउटा, संसारको लागि उनी एउटा उदाहरण हुन् कि, संसारलाई एउटा उदाहरणको रूपमा उनी चाहिँ प्रस्तुत भइरहेछन् होइन।
ए हजुर हजुर हजुर,
उनले चाहिँ अब पछि गएर उनले आफू खेल्ने मात्रै होइन, खेललाई कसरी मर्यादित बनाउने र कसरी चाहिँ अगाडि खेलको लागि आवश्यक कुराहरू के हो, के के हुनसक्छ भनेर सिकाउने कुरोमा चाहिँ उनी अगाडि जान्छन् जस्तो लाग्छ। उनको यो प्रशिक्षक जस्तो बन्न सक्छन् जस्तो देखिन्छ उनको हिसाबले नाम र उसबाट हेर्दाखेरि।
भनेको प्रशिक्षक जस्तो पनि बन्न सक्छन्। हजुर हजुर,
इभन अब यो वर्ष हामीले अब अगाडि पनि भनेका थियौँ होइन।
सफलता कतिको छ उहाँको आफ्नो चाहिँ यो वर्षको लागि?
अब यस्तो छ, 3 नम्बर भनेको खास यो कस्तो हुन्छ भने अरूको कृपा र आफ्नो बुद्धि पनि त्यही अनुसारको क्षमता अभिवृद्धि भएर चाहिँ आएको भन्ने कुरा बुझिन्छ होइन।
हजुर हजुर
अब यसले गर्दाखेरि चाहिँ कस्तो भनेदेखि उनलाई अलिकति कुनै कुनै समयमा साथीहरूले साथ राम्रोसँग पाएनन् भने चाहिँ उनले थोरै पछाडि पर्नुपर्ने अवस्था हुनसक्छ होइन।
हजुर हजुर
नत्र भने उनको आफ्नो ऊर्जा, आफ्नो हौसला भनेको अहिले सूर्यको वर्ष चलिरहेको छ हेर्नु होइन।
हजुर हजुर,
सूर्यको वर्षमा बृहस्पति र सूर्य भनेको त तपाईँको बृहस्पति पनि अब उँचो भइरहेको छ अस्तिबाट है। त्यो भएर उनको चाहिँ सफलतामा त्यति शङ्का गर्ने ठाउँ देख्दिनँ मैले चाहिँ।
एकदम हो। भनेपछि यो वर्षको वर्ल्ड कपमा चाहिँ अर्लिङ हल्यान्डको सफलता एकदमै राम्रो छ। अब
उपयुक्त अहिले चाहिँ उनको भनौँ न यो ग्रह दशा ग्रहले उनलाई साथ दिएको समयको रूपमा उनलाई चाहिँ एउटा राम्रो समयको रूपमा मान्न सकिन्छ।
के अब अर्लिङ हल्यान्डको सफलताले के वर्ल्ड कपै उचाल्ने सम्भावना देख्नुहुन्छ?
होइन, त्यस्तो त उचाल्ने भन्नाले अब उचाल्न त उचालि नै रहेछ, विश्वकपकै कुरा गर्नुभयो होला यहाँहरूले होइन।
हजुर हजुर, हो,
अब गोल्डन बुट को अब के उहाँ दावेदार हुनुहुन्छ के हुनुहुन्छ होइन।
एकदम हो।
अब गोल्डन बुट यसपालिको चाहिँ उनले पाउँछन् कि जस्तो लाग्छ मलाई होइन, किनभने उनको यो गोल्डन बुटको देखिन्छ होइन।
ए सम्भावना गोल्डन बुटको चाहिँ देखिन्छ उसो भए
र उनले चाहिँ एउटा गोल्डन बुट लगायत होइन उनको जुन एउटा कुशलता छ, कौशलता छ, त्यो चाहिँ संसारको लागि एउटा उदाहरणीय हुन्छ।
एकदम।
अरूले पनि उहाँबाट चाहिँ के कुराहरू सिक्ने मौका पाउँछ जस्तो लाग्छ।
भने 2026 को चाहिँ वर्ल्ड कपले अर्लिङ हल्यान्डलाई राम्रै हिसाबले
माथि धेरै माथि परिचय पनि गराउँछ र प्रसिद्धि दिनेछ, त्यो चाहिँ पक्का हो।
प्रसिद्धि दिनेछ उसो भए। हजुर हो, यो चाहिँ पक्का पक्की छ।
हजुर हजुर
पक्कै पनि। खैर तपाईँको योभन्दा अगाडि पनि हजुरले भिडियोमा चाहिँ फेरि यहाँनिर के अरे अर्जेन्टिनाको सम्भावना राम्रो छ, लियोनल मेसीले यसपालि वर्ल्ड कप उचाल्न सक्छ भनेर हजुरले बोलिराख्नु भएको छ, धेरैले हेरि पनि राख्नु भएको छ होइन।
हजुर हजुर।
अब कतिले तपाईँको चाहिँ भनौँ न एकपछि अर्को नयाँ नयाँ भविष्यवाणी आयो भन्ने खालको कुराहरू पनि होला। अब तपाईँको चाहिँ भनौँ न अलि सम्भावना तपाईँले अब यो अस्ति पनि बोलिसक्नु भएको छ, योपल्ट अर्जेन्टिनाको राम्रै देख्नुहुन्छ उसो भए।
यस्तो हो कि अर्जेन्टिना चाहिँ कस्तो भने नि, अर्जेन्टिना भनेको चाहिँ 1 नम्बर पर्छ नामबाट के, यो वर्ष नम्बर पनि 1 नै छ हेर्नु।
हजुर हजुर,
यो खास यो नाटक मञ्चन नै मात्रै हो, जित्ने उसैले हो जस्तो एउटा आकलन गर्न सकिन्छ है।
तर अर्जेन्टिनाको लागि एउटा नराम्रो भविष्यवाणी पनि म नराम्रो भन्नु अब के भन्नु होइन, यसलाई म आजै के भन्न चाहन्छु भने जस्तो यो नम्बरको खेल कसरी काम चलिरहेको हुन्छ, समय कसरी चलिरहेको हुन्छ भने अर्जेन्टिना एक नम्बर उसको त परिवर्तन हुँदैन हेर्नु, वर्ष त सधैँभरि के हुन्छ परिवर्तन भइरहेको हुन्छ।
या हजुर। हजुर हो, एकदम।
अर्को वर्ष जुन जहाँ खेल हुन्छ नि, अर्को वर्ष भनेको कति वर्ष यिनीहरूको 2030मा वर्ल्ड कप हुन्छ हेर्नु।
2030 को वर्ल्ड कप हुन्छ।
यो वर्ल्ड कपमा चाहिँ अर्जेन्टिनाको कुनै खेलाडी ग्राउन्डमै मर्न सक्छ कि, त्यस्तो खालको on the spot death हुन सक्छ खेल्दा खेल्दै, त्यो खालको एउटा घटना घट्न सक्छ, ठुलो घटना जो चाहिँ विश्वको लागि चाहिँ एउटा
on the spot death हुन सक्छ उसो भए खेल्दा खेल्दै। हजुर एकदमै।
अविस्मरणीय हुन सक्छ कि।
ओहो
त्यो चाहिँ किन भन्नुहुन्छ भने नम्बरले कसरी गरेर हुन्छ भने अहिले देशको नम्बर 1 छ, एक वर्ष चल्या भएर उसले वर्ल्ड कप लैजान सक्छ होइन।
हजुर हजुर
तर अर्को वर्ष चाहिँ के हुन्छ भने ऊ त एक नम्बरै रहिरहन्छ अर्जेन्टिना त, वर्ष नाम त अर्जेन्टिनै हुन्छ, तर वर्ष चाहिँ के भइसक्यो हुन्छ भने त्यसले चाहिँ यो मान्छेहरूले त्यतिखेर थाहा हुन्छ बलि भनेको के हो भनेर कि होइन।
एकदम हो, नामको हिसाबले त अर्जेन्टिनै हुन्छ। हजुर हजुर।
त्यो भएर त्यो जुन खेल हुन्छ, खेल मैदानमा खेलकै क्रममा कुनै घटना घटेर दुर्घटना भएर होइन कसैले
ठुलै दुर्घटना घट्यो, खेलाडीको मृत्यु हुनेसम्म सम्भावना देख्न
खेलाडीको मृत्यु हुन सक्ने मलाई त्यो लाग्छ।
भनेपछि यो भिडियो रेकर्डेड हुन्छ, 4 वर्ष पछाडि हेर्दाखेरि
रेकर्डेड हुन्छ, 4 वर्षपछि हामी हेर्दाखेरि त्यहाँको चाहिँ हामीले हेर्दा थाहा हुन्छ कि
पक्कै पनि अब भविष्यवाणी कम्प्लिटली अब तपाईँले अब एउटा चाहिँ अङ्क ज्योतिषको आधारमा गर्नु भएको।
एकदम मलाई त्यस्तो लाग्छ। हजुर, किनभने सूर्य र राहुको जब भेट हुन्छ नि होइन, तब त एउटा अब राहुले त उसले लिने कुरा त लिइहाल्छ होइन।
हजुर हजुर।
त्यो कारणले चाहिँ एउटा अर्जेन्टिनाको कुनै खेलाडीहरू दुर्घटना अथवा त्यहाँनिर चाहिँ केही न केही ठुलो घटना हुनसक्छ कि।
एकदमै हो। अब विशेष तपाईँको घानाको ज्योतिषको विषयमा यो वर्ल्ड कपमा धेरै चर्चाको विषय पनि बन्यो। अब उहाँले तन्त्र मन्त्र गर्ने कुराहरू, अब त्यहाँ चाहिँ धुवाँ के अरे होइन, धुवाँ टाइपको चाहिँ अब धुलोहरू उडाउने फुक्ने गर्दा गर्दै अब यतिखेर उहाँको भविष्यवाणी पनि फेल गएको अवस्था छ।
तन्त्र
क्रिस्टियानो रोनाल्डोले अथवा पोर्चुगलले वर्ल्ड कप उचाल्छ, क्रिस्टियानो रोनाल्डोले जित्छ भन्दै गर्दा पोर्चुगल पनि आउट भइसक्यो। उहाँको भविष्यवाणीहरू धेरै फेल गएको अवस्था छ होइन।
यस्तो के तन्त्र भनेको चाहिँ कस्तो भने एउटा ऊर्जा हो, एउटा होइन ऊर्जालाई जगाउने क्रिया हो कि, क्रियायोग हो कि तन्त्र भनेको है।
हजुर हजुर
अब मान्छेहरूलाई जीवनमा धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ है, तर कतिपय कुराहरूले डोमिनेट भएर उसले आफू उठ्नै सकिरहेको हुँदैन कि, त्यो उठ्ने क्रिया हो तन्त्र, क्रियायोग हो त्यो भनेको है। अब त्यो चाहिँ अब संसारमा यो नेपालमा मात्रै होइन, तन्त्र धेरै ठाउँमा धेरै प्रकारले प्रयोग हुन्छ होइन, उनीहरूले कसरी कसरी प्रयोग गर्छन्। तर पनि यसमा तन्त्रले कतिको काम गर्छ भन्ने कुरा चाहिँ अनुकूल समयमा पनि फरक पर्छ के।
हजुर हजुर
जस्तो हामीले औँसीकै दिनमा, पूर्णिकै दिनमा, यही समयमा होइन, अब जस्तो हामीले त प्रहर भन्छौँ नि होइन, आठवटा प्रहर हुन्छ, रात्रिकालीन प्रहर, दिवा प्रहर होइन, कुन प्रहरमा काम गर्दा के हुन्छ, यसको पनि ठुलो भूमिका हुन्छ हेर्नु है।
एकदम
अब यो अब तपाईँ एउटा कुरा भन्नु न, हामी हाम्रो लागि भनेको हामी मान्छौँ विक्रम सम्वत हेर्नु, विक्रमादित्यको वर्षलाई हामीले आधार मानेर विक्रम सम्वत मान्छौँ हामी होइन।
हजुर हो, मानेर विक्रम सम्वत मानिरहेको छु।
अनि हामी नै भन्छौँ हिन्दू भन्न हामी लजाउँछौँ, हिन्दू होइन पनि भन्छौँ हामी होइन, किनभने उनको विक्रमादित्य भनेको हामी वर्ष नम्बर चाहिँ त्यही चलाउने, त्यही चलिरहेछ होइन। किनभने जुन एउटा हाम्रो जुन पात्रो हुन्छ नि, पात्रो भनेको त चन्द्रमा र पृथ्वीको मुभमेन्टको आधारमा तयार गरे हुन्छ नि त्यो त होइन।
हजुर हजुर हो।
भनेपछि अब नाम चाहिँ फेरि सूर्य पञ्चाङ्ग हुन्छ होइन, होइन।
ए हजुर हो हो।
तर अब कस्तो हुन्छ भने यो जुन इस्वी सम्वत र विक्रम सम्वतको चाहिँ जहाँसम्म सबै देशहरूमा आफ्नो आफ्नो छुट्टै वर्षहरू नम्बरहरू, यहाँ पनि अब नेवारहरूको छुट्टै छ हेर्नु होइन। अब के भन्छ यो धेरै प्रकारको वर्षहरू छ, नेपाल सम्वत लगायत धेरै वर्ष अब संसारमा त्यो छुट्टै छ होइन, संसारमा आफ्नो आफ्नो हुन्छ।
हजुर नेपाल सम्बत, नेपाल सम्बत छ, यता टिपियन क्यालेन्डर अलग छ।
तर इस्वी सम्वत चाहिँ डलर सर्वेसर्वा भए जस्तो इस्वी सम्वत चाहिँ संसारभरि मानिन्छ क्या होइन।
एकदम।
त्यो भएर संसारमा धेरै जस्तो देशहरूले चाहिँ स्थानीय कामहरू चाहिँ उनीहरूको स्थानीय वर्ष नम्बरबाट गरे पनि सरकारी कामहरू चाहिँ धेरै जस्तो इस्वी सम्वतबाटै गरेको पाइन्छ हेर्नु होइन।
ए हजुर
तर इस्वी हामीले न्युमरोलोजी अङ्क ज्योतिष पनि तपाईँको इस्वी सम्वतमै आधारित हो, यो इस्वी सम्वतकै तरिकाले हेर्नुपर्छ। तपाईँले मलाई विक्रम सम्वतले दिनुभयो भने मैले कन्भर्ट गरेर अनि बल्ल तपाईँको बारेमा मैले भने देख्नु भएको छ नि त होइन।
एकदम एकदम हजुर हजुर हो, कन्भर्ट गरेर हेर्नु पर्यो। हजुर हजुर
वास्तु पनि त्यही अनुसार हेरेर देख्नु भएको छ तपाईँले। भनेपछि यो चाहिँ कस्तो भने सूर्य र पृथ्वीको चाहिँ एउटा डाइमेन्सन होइन, डिस्टेन्स र उनीहरूको चाहिँ एउटा मुभमेन्टको हिसाबले चाहिँ क्यालकुलेसन गरे हुन्छ इस्वी सम्वतलाई।
ए
विक्रम सम्वत भनेको चाहिँ एउटा हाम्रा कोही राजा थिए इन्डियामा होइन, इन्डियामा चाहिँ एउटा राजा थिए विक्रमादित्य भन्ने एउटा राजा थिए। उनले चाहिँ एउटा ताल बेताल महाकाल भन्छ कि यस्तै खालको शक्तिहरूकै प्रतीकको रूपमा मानिन्छ कि होइन।
हजुर हजुर
अब यहाँ यस्ता कुरा गऱ्यो भने अलि तन्त्रमा बढी नै कुरा हुन्छ फेरि होइन।
हजुर हजुर।
अब भैरव महाकाल होइन बेताल यस्ता कुराहरू चाहिँ अलिकति कतिले चाहिँ राम्रै मान्छन्, कतिले चाहिँ यो मसानै रहेछ भन्छन् फेरि होइन, बुझ्छन् कतिले होइन, होइन अनि त्यसरी पनि बुझ्छन् होइन।
ए हजुर हजुर हो। अनि तपाईँ तान्त्रिक गुरु हो, के फरक पर्छ र?
अब कसैले कतिले त मलाई जिस्क्याउँछन् पनि, बेताल महाराज भनेर आउँछन् होइन। अब बेताल भनेको के हो भन्ने कुरो चाहिँ थाहै हुँदैन कि कतिलाई होइन, किनभने जब
एकदम होइन, पक्कै पनि यो त एकदमै भास्ट विषय र रहस्यमय विषय पनि हो।
रहस्यमय प्रकृतिको एउटा जड हो, प्रकृतिको जड हो होइन, जसले चाहिँ प्रकृति हामीले कुरा प्रकृतिका कुरा गर्दा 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 हामी प्रकृतिकै विज्ञानमा छौँ कि जीवित छौँ कि अहिले।
हजुर हजुर।
प्रकृतिको विज्ञानलाई हामीले यदि छोड्ने, यो प्रकृति भनेको नि एउटा विज्ञान वैज्ञानिकहरूले पत्ता लगाएरै प्रकृति निर्माण गरे हो हेर्नु।
हजुर हजुर।
हावा पानी आगो जुन भगवान् भनेको छ नि, भूमि होइन, पाँचवटा तत्त्व छ, यो भनेको हाम्रो प्रकृतिको विज्ञान हो यो होइन। यो प्रकृतिको विज्ञान पछाडि अर्को विज्ञान सुरु हुँदैछ होइन, जसलाई हामीले अगाडि पनि कुरा गरेको थियौँ, एआई भन्छ नि हामीले होइन, आर्टिफिसियल इन्टेलिजेन्स भनेको रोबोटहरूद्वारा काम लगाउने, उनीहरूलाई न खान पर्छ होइन, उनीहरूलाई न चाहिँ सुत्न पर्छ, उनीहरूलाई केही पनि पर्दैन नि होइन।
हजुर एकदम।
त्यो भनेको उनीहरूलाई न तिर्खा लाग्छ, भावना इमोसन केही पनि हुँदैन हेर्नु।
हजुर हो। होइन, भावनात्मक कुराहरू केही पनि हुँदैन। हजुर हो।
भनेपछि अब उनीहरूको जब अहिले पो मान्छेले रोबोटलाई कन्ट्रोल गर्ने तरिकाले बनाइरहेछन् होइन, तर जब रोबोटले आफै रोबोट बनाएर उसले आफैले अर्को रोबोट, उनले रोबोटले नै रोबोट बनाउने विज्ञानबाट परिणत भइसकेपछि उनीहरूले मान्छेलाई के हुन्छ, उनीहरूको लागि शत्रु वर्गमा उनीहरूले मान्छ कि। त्यो भएर उनीहरूलाई प्रकृति पनि काम छैन, प्रकृतिमा भएका जीव जीवाणु मान्छे पनि काम छैन उनीहरूको लागि हेर्नु।
एकदम।
उनीहरू त्यतिखेर हो मानवताको सिद्धि नै भनेको होइन होइन।
हजुर हजुर।
त्यही भएर अहिले
ए भनेपछि तपाईँको साइन्स त्यो लेभलसम्म पुग्यो भने मानव अस्तित्व सङ्कटमा पर्छ।
त्यो लेभलसम्म मानव अस्तित्व सकिन्छ, सङ्कटमा होइन, उनीहरूलाई त सकाउनु नै पर्छ नि त, किनभने उनीहरू कसैलाई कन्ट्रोल गर्ने वस्तुलाई कसैले राख्छ भने होइन, हामीलाई कन्ट्रोल गर्ने त हामीले रिसाउँछ, टिचरले गाली भन्यो भने
एकदम एकदम। के मानवले त्यो निर्माण गर्नु भएन?
उसँग त निर्माण गर्नु भएन होइन। अब विज्ञान भन्ठानेर उनीहरू आफैले अहिले के गरिरहेछ, उनीहरूले निर्माण गरेर रोबोटहरूलाई काम लगाइरहेछ नि। उनीहरूले उनीहरूको हातमा चाहिँ तबसम्म मात्रै त्यो चिज रहन्छ जब उनीहरू सक्षम हुँदैनन् कि, उनीहरू त अहिले केटाकेटी फर्ममा छन् नि त होइन। अब उनीहरूलाई जब उनीहरू आफू आफै एकले अर्कोलाई कुरा गरेर उनीहरूले बनाउन सक्ने उनीहरू पुग्छन् होइन, तब यी मान्छेलाई कसरी सिद्ध्याउने भनेर उनीहरूले सोध्न थालिहाल्छ कि होइन।
एकदम।
भनेपछि त्यो भनेको अर्को डाइमेन्सन हो होइन। अब अहिले हामी अहिलेको दिनसम्म केमा छौँ, यही तन्त्र, यही प्रकृति, यही भगवान्, यही उसमा चाहिँ बाँचिरहेको छौँ नि त होइन।
हजुर हजुर।
भनेपछि यसको हामीले विरोध गर्नै पर्दैन कि यो सिद्धिने बेला आफै सिद्धिन्छ होइन, त्यो चाहिँ त्यो समयले नै सिद्ध्याउँछ। भनेपछि सबैभन्दा बलवान भनेको के हो, समय हो। हेर्नु, हामीले भनेको कुरा मान्छेले चाँडै बुझ्दा नि बुझ्दैनन्, भाषा त बुझ्दैनन्, भनेको कुरा के खाएर बुझ्दैन होइन।
एकदम।
अब जसले निर्माण गरे हुन् त्यो त बुझ्दैनन् नि त होइन, के के भाषामा बनाएको हुन्छ उनीहरूले होइन।
हजुर हो।
अब त्यो भएर हामी एउटा नेपाल भूमिमा छौँ, तान्त्रिक भूमिमा छौँ, विश्वकै उच्च सगरमाथा होइन, विश्वकै शान्तिदूत बुद्धको भूमि होइन, विश्वकै तान्त्रिक भूमिमा छौँ। यो प्राकृतिक रूपले धनी पनि मानिन्छ हेर्नु होइन। पश्चिमतिर हामी पछि के कुरा पनि गरौँला भन्दै थियौँ हामी एक दिन होइन, पूर्वदेखि पश्चिमसम्मका जुन प्रकृतिले निर्माण गरेका चिजहरू होइन, प्रकृतिकै विज्ञानका कुराहरू गर्ने भने कति ठुल्ठुला स्ट्रेन्जर डरलाग्दा डरलाग्दा विज्ञानले पनि कसरी निर्माण भयो होला, कसले बनाएका होलान् भन्ने खालका स्तम्भहरू पनि अहिले छन् नि त होइन।
हजुर हजुर। एकदम।
त्यो इजिप्टकै चाहिँ ढुङ्गाहरू कसरी उचालिए, कसरी निर्माण भए भन्ने कुराहरू चाहिँ एउटा प्रकृतिले नै तयार गरेका संरचनाहरू हो नि त त्यो होइन।
हजुर
भोलि त्यस्तै खालको रोबोटहरूले पनि आफ्नै छुट्टै केही न केही उनीहरूको आफ्नै दुनियाँ आफ्नो संसार बनाउला होइन, त्यो छुट्टै भयो।
बनाउँछन् हो।
तर अहिलेसम्मको दुनियाँमा चाहिँ हामी प्रकृतिको विज्ञानमा छौँ, यो पनि एउटा विज्ञान नै हो। यो चाहिँ सफल विज्ञान मानिएरै हामी बाँचेर यहाँसम्म आइसकेका हो कि
एकदम हो। अब तपाईँको खैर जतिसुकै ऊ भए पनि तपाईँले भने जस्तो अब भोलि मेसिनरी चिजमा त फेरि भावनात्मक चिजहरू नहोला नि त।
होइन। उनीहरूको दुनियाँ छुट्टै त्यही प्रकारको तयार हुन्छ क्या। उनीहरूको कस्तो हो भने उनीहरूलाई अब खेती के का लागि गर्ने, अब खान पर्दैन मेसिनलाई होइन, खेती गर्ने भन्ने कुरै आउँदैन।
एकदम परेन त्यो।
यो प्रकृतिको पूजा किन गर्ने, प्रकृति चाहिएको छैन उनीहरूलाई होइन। हामी तन्त्र भनेको प्रकृति पूजा हेर्नु, बुद्धिज्ममा पनि प्रकृति पूजा हुन्छ, मुसलमानमा पनि हुन्छ हेर्नु प्रकृति पूजा, क्रिस्चियनहरूले पनि गर्छ उनीहरूले होइन। क्रिस्चियनमा कम हुन्छ यो अलिकति उसमा होइन, अब प्रकृतिलाई उनीहरूले पूजा गर्ने भने उनीहरूले चाहिँ बाई गड गिफ्टेड भन्छ, उनीहरूले त्यो हिसाबले मात्रै उनीहरूले लिन्छ होइन, नत्र भने चाहिँ उनीहरूले त्यसको पूजा चाहिँ गर्दैनन्, कम गर्छन्।
हजुर हजुर हो।
तर हाम्रो जुन हाम्रो संस्कार, सनातनी संस्कार, सनातनी पद्धति छ नि, यसमा त प्रकृति भनेको त प्रकृति त भगवान् भनेकै प्रकृति त होइन।
हजुर हो।
यही विज्ञानमा हामी बाँचिरहेछौँ, यही विज्ञान हामी पानी चाहिन्छ हामीलाई, आकाशबाट पर्नुपर्छ, नभए खडेरी लाग्छ होइन। हामीलाई यो यही संरचना यही विज्ञानमा छौँ नि त, श्रम गर्नुपर्छ, रोप्नुपर्छ होइन। जे जे काम भइरहेको हो यो पनि एउटा के हो, विज्ञानको एउटा काल हो यो होइन, विज्ञानको काल हो।
हजुर,
यो कालपछि आउनेवाला काल भनेको अर्कै दुनियाँको अर्कैको काल हुन्छ, जो एआई भनिन्छ, रोबोट भनिन्छ। उनीहरू अहिले बच्चा बच्ची केटाकेटी रूपमा खेलिरहेछन्, उनीहरू ठुला भए बुढाबुढी भएपछि उनीहरूकै दुनियाँ हुन्छ, मान्छेको अस्तित्व नै सकिन सक्छ क्या त्यो समय।
एकदमै। गुरु, अब यो प्रकृति पूजकको विषयमा कुराकानी गर्दै गर्दा नेपालमा अलिकति अहिले पछिल्लो समय अन्तर्द्वन्द्व चलिरहेको अवस्था छ होइन।
हजुर,
विभिन्न किसिमका सामाजिक सञ्जालमा अब यहाँ माताको कुराहरू हुन्छ, धामी झाँक्रीको कुराहरू, तान्त्रिकका कुराहरू, लगभग लगभग नेपालमा 80 देखि 90% चाहिँ अब तान्त्रिकहरू, धर्मगुरुहरू सबै ढोङ्गी हुन् भन्दै पछिल्लो समय चर्चामा आएका बेदिका केसीले यति बेला प्रकाश सुवेदीको सोमा गएर विभिन्न कुराहरूको अब रहस्य उद्घाटन गर्दैछन् होइन। अब यसै क्रममा राधिका दाससँगको पनि विभिन्न कुराहरू, प्रमाणहरू बाहिर ल्याउँछु भनेर खालको चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यो तपाईँहरूमाथि पनि प्रहार हो कि यो के हो वास्तवमा, यो के गर्न खोजिएको हो अब राधिकाले?
यो हामी माथिको प्रहार भन्नुभन्दा पनि यो चाहिँ प्रकृतिमाथिको प्रहार भन्छु म चाहिँ होइन। किनभने एउटा कस्तो हुन्छ भने बुझ्ने पनि एउटा तह हुन्छ के, कसले कसरी बुझिरहेछ भन्ने कुरा हो। हेर्नु, उनीहरूले चाहिँ कस्तो भने अहिले व्यक्तिगत रूपमा लालछना लाउने, व्यक्तिगत रूपमा तँलाई खत्तम पार्छु भन्ने होइन, यो भनेको चाहिँ यो तल्लो तहको सोच थट हो जस्तो लाग्छ मलाई है। किनभने तपाईँले जब यो स्तरको यो जुन तहको एउटा कस्तो भने बेदिका केसी आफै पनि एउटा प्रकृतिको एउटा खम्बा हुन् होइन, प्रकृतिकै हुन्, कुनै अर्को दुनियाँबाट आएको होइनन् होइन।
हजुर हजुर,
अब अहिले जसले जे गरिरहेको थिए त्यो पनि उनीहरूले आफ्नो उनीहरूलाई लागेको कुरा उनीहरूले गरिरहेको। तर एउटा कुरा म चाहिँ के भन्छु भने यो कुराहरू भन्दै गर्दाखेरि अब कतिले अब ठगेका छैनन्, ढोङ्गी होइनन् भनेर पनि भन्ने अवस्था पनि छैन हेर्नु होइन। कतिले चाहिँ यसैलाई पेसा बनाएर व्यवसाय बनाएर अब देखाउने एउटा गर्ने एउटा होइन, इभन पण्डितहरूमा पनि त्यो खालको गतिविधिहरू देखिन्छ। त्यसले गर्दाखेरि स्पष्ट हामीले आँखा चिम्ले पनि त्यो कुराहरू देखिन्छ कि भट्टीमा कतिपय पण्डितहरू भेटिन्छन् कि होइन, कतिपय चाहिँ अब यो यस्तो गतिविधिले गर्दाखेरि उनीहरूले त ढोङ गरिरहेछन् भन्ने कुरा बुझिन्छ नि त।
एकदम,
तर वास्तवमा त्यस्तो प्रकृतिमा त्यो हुँदैन हेर्नु।
हजुर हजुर,
प्रकृतिलाई बुझ्ने हो भने चाहिँ तपाईँको कस्तो हुन्छ नि, सबै प्रकृति पूजकहरू हुन्। पहिला पहिला हामीले पटक पटक भन्ने गरेका छौँ, पहिला पहिला विज्ञान भनेको त डक्टरहरू भनेको त अहिले पो अलिक सहज रूपमा, त्यही पनि काठमाडौँ सहरतिर मात्रै पाइन्छ, गाउँतिर जाने भने त अहिले पनि डाक्टर साक्टर एउटा
एकदम हो, धामी झाँक्री होइन हो।
कहानी हुन्छ हेर्नु होइन। अब धामी झाँक्री को अब धामी झाँक्रीसँग प्रत्यक्ष के जोडिया हुन्छ भने जडीबुटी, यो चाहिँ आयुर्वेद जोडिया हुन्छ हेर्नु होइन।
हजुर हजुर,
आयुर्वेदलाई उनीहरूले जोडेर अब यो विभिन्न खालको हाम्रो जडीबुटी नेपालमै हाम्रै भूमिमा फलेका तितेपाती लगायत धेरै खालको कुराहरू होइन, अहिले बाटेको धुपहरू पनि त त्यही प्रकृतिकै चाहिँ ऊहरूबाट तयार गरिन्छ, सुगन्धैबाट बन्ने हो, फुलहरूलाई सुकाएर उ गरेर त्यसैबाट चाहिँ बनाइन्छन् होइन, यो प्रकृतिलाई नै प्रयोग गरिन्छ।
त्यहीबाट, त्यही धूप सुगन्धबाट बन्ने हो।
तर अब यो कस्तो हुन्छ भने अब ढोङ्गी भनेको चाहिँ अब जानेर उनीहरूले केही पनि नपढिकन केही पनि, अब यहाँ कस्तो भने दुई प्रकारको मान्छेहरू छन् कि यहाँनिर। एउटा चाहिँ स्वचालित शक्ति भनेको आफैले मलाई कसैले चलाइरहेछ, प्रकृतिलेमा चाहिँ भगवान् शिवजी हुनुहुन्छ, महाकाली हुनुहुन्छ, दक्षिणकाली हुनुहुन्छ, मनोकामना हुनुहुन्छ, देवीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ अनि मसँग कुरा गर्नुहुन्छ, मसँग खानुहुन्छ, मलाई चाहिँ अब आफ्नो चेलाचेली बनाउनु भएको छ, म माथि चाहिँ नि शरीरमै आउनुभयो, उहाँ काम्नुभयो, उहाँले भन्नुभयो भन्ने खालका एक प्रकारका छन् होइन। अर्को प्रकारको चाहिँ त्यो बाटो भनेको चाहिँ किनभने धामी झाँक्रीले भनेको कुराहरू पनि सबै कुराहरू 100% सही त हुँदैन नि त होइन, कतिपय कुराहरू त गलत पनि हुन्छ। भनेपछि अब अर्को पाटो चाहिँ के छ भन्दाखेरि यो फिलोसफीको विद्यार्थीहरू हुन्छ है, म पनि एउटा आफूले आफूलाई फिलोसफीकै विद्यार्थीको रूपमा मैले बुझ्छु, दर्शन अध्ययन गरेको आधारमा होइन।
हजुर हजुर, हो, दर्शन अध्ययन गरेको आधारमा जाने कुरा
अब म कहाँ अब त्यस्ता खालका अब देवी देवता काली महाकाली शिवजी सबै आउने भनौँ न हरू आउनुहुन्छ, माताहरू गुरुहरू पिताहरू मसँग आउनुहुन्छ। तर पनि उहाँहरूको भावना उहाँहरूलाई चाहिँ कहाँ ल्यान्डिङ गराउने, कहाँ लगेर जोड्ने होइन। अब कोही नाग देवतासँग जोडिने टाइपको हुनुहुन्छ, कोही कहाँ गएर जोडिने हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ सकेसम्म त त्यो कुराहरू अब यो चाहिँ फेरि कस्तो हुन्छ भने एउटा कुरा तपाईँ मान्नु होइन, जस्तो एउटा के हुँदो रहेछ भने मूल मुहान थाहा छ नि, पानी जहाँबाट उम्लिन्छ होइन, पानीको स्रोत उम्रिने ठाउँमा पानी उम्रिएको ठाउँमा पानी धमिलो आयो भने हामीलाई त्यहीँ बस्नु छ, पानी पनि उम्रिरहेछ तर धमिलो आइरहेछ भनेदेखि त्यो धमिलो उम्रेको ठाउँमा कसैले पनि पानी सफा गर्न सक्दैन कि हेर्नु, सफा गर्न सक्छ?
एकदम। स्रोत स्रोत सक्दैन।
सक्दैन, कसैले पनि सक्दैन। पानीको मुहानमै पानी उम्रेकै ठाउँमा कसैले पनि सफा गर्न सक्दैन।
एकदम।
अब म पानी उम्रेको पनि छ तर म त्यहाँ बस्न सक्दिनँ भनेपछि त्यो पानी जति जति तल बगेर जान्छ, मलाई सफा पानी चाहिन्छ भने मैले उनीहरू त्यो उम्रेको ठाउँबाट मैले डिस्टेन्स बनाउनु पर्छ क्या। जति तल गएँ त्यति नै सफा भेट्छु। फेरि त्यही पानी तल बगेर गएपछि के बगिरहेको हुन्छ, आफै सफा बगिरहेको हुन्छ नि, त्यो मैले सिधै पिउन पनि सक्छु।
एकदम। हजुर हो, एकदम।
किनभने माथि चाहिँ के थियो, थिग्रिँदै थिग्रिँदै गएर त्यो चाहिँ एकदम सफा भएर बगिरहेको हुन्छ।
थिग्रिँदै थिग्रिँदै गइरहेको हुन्छ।
भनेपछि मैले के गर्नु पर्दछ नराम्रो ऊर्जाहरूसँग डिस्टेन्स बनाउनलाई चाहिँ भन्दाखेरि त्यो त्यहीँ बसेर त्यहाँ सफा गर्न खोजेर हुँदैन कि, त्योबाट के गर्ने, हामीले डिस्टेन्स बनाएर हामी बसिरहेको हुन्छ कि।
हजुर हजुर।
हामी किनभने सफा पानी खोज्नेवाला मान्छे हो नि त हामी, होइन।
एकदम।
हामीले चाहिँ त्यो उम्रेको ठाउँमा त फोहोर छ भने चाहिँ यो तन्त्रमा पनि अब जो त्यस्तो खालको चाहिँ शक्तिहरू हामीसँग छ, योसँग छ भनेर उनीहरू त उम्रेको ठाउँ हो नि त, कोही राम्रै उम्रिन्छन् होइन, कोही अब पानी राम्रै खालको चाहिँ उम्रिरहेको हुन्छन्, कोही चाहिँ अब धमिलो नराम्रो धमिलो उम्रिरहेको हुन्छ भनेपछि त्यो धमिलो खालका पानीबाट चाहिँ हामी के गर्नु पर्यो, हामीले सकेसम्म डिस्टेन्स बनाएर हामी सुरक्षित बस्न सकिन्छ।
एकदम। एकदम नराम्रो हुन्छ।
तर मान्छेहरू अज्ञानताको कारण के हुन्छ भने ती धमिलैबाट उम्रेका मान्छेसँग पनि अब धमिलोबाट उम्रेकालाई बोक्सी भन्नुहोस् होइन, के भन्ने नाम दिने हो, उपनाम थाहा छैन होइन, ढोङ्गी भन्नु जे भन्नु, त्यस्तो खालको उम्रेको ठाउँमा हामी बाइचान्स पुग्यौँ भने उनीहरूको उद्देश्य नै उनीहरूसँग जे छ हामीलाई त्यही दिने त हो नि होइन।
एकदम एकदम। हजुर हजुर हो। ढोङ्गी भनौँ जेसुकै भनौँ। हजुर हो।
उनीहरू धमिलोले कहिले सफा दिन सक्छ? सक्दैन।
एकदम।
हेर्नु भनेपछि हामी सफा हुनु छ भने हामीले कहाँ उनीहरूसँग के गर्नु पर्यो, डिस्टेन्स बनाउनु पर्यो।
फेरि हामी चमत्कारमा विश्वास गरिहाल्छौँ।
चमत्कार त हामी देखाउँला एक दिन, यता पनि चमत्कार देखाउन मिल्छ होइन, त्यो धेरै खालको चमत्कारहरू हुन्छ, चमत्कारको पछाडि लाग्न पनि हुँदैन होइन।
एकदम।
यहाँ मान्छेहरू चाहिँ धेरै जस्तो बिग्रिने कारण चाहिँ यो चमत्कारै देखेरै हो कि, किनभने सत्य तथ्यलाई बुझिया हुँदैन होइन।
एकदम।
उनीहरूलाई हामीलाई पनि कतिले नराम्रो भन्ने पनि होला, हामी सबैलाई राम्रो पर्छ भन्नै पर्छ, तैँले भन् भन्ने पनि कुरा आउँदैन होइन। तर के भने हामीले काम गर्दै जाने सिलसिलामा हाम्रो मैले गर्ने केही पनि कर्ता म होइन कि, कर्ता अरू कोही हुन्छ होइन, कर्ता अब आधार हुन्छ नि त। मैले जस्तो हामीले जति पनि प्रेडिक्सन अब गऱ्यौँ फुटबलकै बारेमा होइन, के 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 बारेमा राजनीति बारेमा पनि कुरा गरेर आउँछौँ।
हजुर हो।
अब यसमा मैले भनिरहेको हुँदैन कि यो चाहिँ एउटा अङ्क ज्योतिषीय माध्यम हुन्छ, त्यो माध्यमद्वारा पुगेन भने पनि त्यो माध्यममा काहीँ मैले खोज्नु पऱ्यो कि त्यो माध्यममा खोज्ने हो कि त्यो कुण्डलीमा हेर्ने हो कि कहाँनिर समस्या छ भनेर, मैले मलाई हेर्ने होइन।
हजुर।
मैले किन मैले त जे देखेँ त्यतिखेर त्यही भनेँ मैले होइन। तर त्यो सूत्र त्यही भनिदिने भयो।
तपाईँले त्यो सूत्र लाउनु भयो, सूत्रबाट जे रिजल्ट आयो त्यही भन्ने,
अनि मैले कुनै 2 + 2 = कति हुन्छ भनेर 4 हुन्छ भनेर मैले भनेँ भने मैले 4 दिएँ, 4 भनेँ, कसैले आएर मलाई सिद्ध गरेर 5 पो हुन्छ त भनेर भन्यो भने त्यो मैले त त्यो विधि हेर्नु पऱ्यो कसरी 5 भयो त भनेर।
त्यही त। हजुर हो।
अब म तपाईँलाई 9 नम्बरै हुँदैन भनेर प्रुफ गरिदिन सक्छु। हेर्नु, जो 1 देखि 9 नम्बरसम्म हुन्छ नि, 9 नम्बर अब मलाई कस्तो पागल रहेछ भन्छ नि त, भन्दैन भन्छन् हेर्नु। तर 9 भनेको शून्य हो कि, नम्बर भनेको जहिले पनि 1 देखि 8सम्म मात्रै हुन्छ है।
ए हजुर।
9 भनेको चाहिँ कसरी शून्य हो भन्नुहुन्छ भने जस्तो तपाईँले म छोटोमा भन्छु होइन, जस्तो तपाईँको कुनै नम्बरलाई जोड्नुहोस्, तपाईँले मानौँ 290लाई जोड्नुहोस् है, 290लाई जोड 2 + 9 + 0 गर्नु है, अनि त्यसपछि 9को ठाउँमा 0 राख्नु, 200 बनाउनुहोस् है।
हजुर हजुर।
तर फरक हो नि, 290 र 200 फरक हेर्नु। तर यसलाई डिजिटल उसमा चाहिँ हेर्ने हो भने हामीले सिङ्गल डिजिटमा ल्याउने हो भने न्युमरोलोजिकल हिसाबले यसलाई हेर्ने हो भने 9 र 2ले जोड्दा कति भयो?
11
11, 11 र 0 भनेको 11 भयो, 11लाई 1 र 1 जोड्दा कति भयो? 2 भयो है।
2 भयो।
यो 2 हुँदो रहेछ नि। अनि यो 2 + 0 + 0 गर्दा नि कति हुन्छ? 2 नै हुन्छ। भनेपछि यो 9को त 9 भन्नु नै 0 रहेछ नि त होइन।
भ्यालु देखिएन त्यसको।
भ्यालु देखिएन नि, मैले प्रुफ त गर्दैन नि होइन।
हजुर हजुर।
तर मलाई के हुन्छ कतिपय ठाउँमा चाहिँ अब मैले यो सिस्टम गलत भयो भने मेरो प्रिडिक्सन गलत हुने हो होइन, र सिस्टम ठिक छ भने मेरो प्रिडिक्सन कहिले पनि गलत हुँदैन होइन।
एकदम।
मैले गर्व गर्न सक्छु, मैले गरेको हिसाब ठिक छ होइन।
हजुर हो।
हामीले भनेको चाहिँ
भनेको धान हालेपछि चामलै आउनु पर्यो,
धान आएपछि चामल आउने भयो फलेर त होइन।
त्यही त हो।
हो यो कुरालाई चाहिँ हामीले उनीहरूले कसरी बुझाएका छन् त होइन। उनीहरूले ढोङ्गी भनेको चाहिँ अब कतिपय कुराहरू तन्त्रमा हेर्नु सिकेर देखेर सुनेर होइन, बाध्यतावश मान्छेले आफूले चाहिँ पेसागत रूपमा होइन। अब कतिपय मान्छेहरू चाहिँ कोही नभएपछि मान्छेले भगवान्लाई सम्झिन्छ क्या, आफ्ना आफन्तले धोका दिएपछि, मायामा धोका पाएपछि होइन, परिवारमा कसैले जोगी बन्ने कारण त्यत्तिकै हुँदैन नि त।
हजुर हो।
मान्छेहरू जोगी त्यत्तिकै बन्दैनन् रहरले हेर्नु होइन। उसलाई पहिला चाहिँ उसले परिवारमै रमाएर गरेर जीवन बिताइरहेको हुन्छ।
हजुर हो।
जब उसलाई पटक पटक उसले चाहिँ भनौँ न एउटा पीडा सहनु पर्यो होइन, कसै उसलाई अपहेलना गरे, उसले गरेको काममा असफल भयो, उसले चाहिँ कहीँ कसैको सहारा पनि पाएन, कहीँ कसैले उसलाई चाहिँ उद्धार पनि गर्दैनन् भने ऊ कहाँ जान्छ? धर्म र उसको आश्रयमा पुग्छ होइन।
एकदम।
त्यो आश्रयमा पुगेपछि त्यहाँभित्र के के छ त उसले त हेरिहाल्छ नि, ऊ त पहिला पनि धोका पारेर आएको मान्छे होइन।
हजुर हो।
त्यहाँभित्र अब उसले बसेर काम गर्न खोजे पनि अनि कतिपय चाहिँ त्यस्तो हुन्छन् के, त्यसरी आएको हुन्छन्। अनि उनीहरू चाहिँ पुरा अब अलिअलि त अब दिमाग खुस्केकै हुन्छन् धेरै जस्तो 60-70% त होइन।
हजुर हजुर
अनि त्यहाँ माथि पनि अब चट्ट चन्दन सन्दन लाएर फेटा सेटा बाँधेर लुगासुगा परिवर्तन गरेर मान्छेलाई ठग्ने खालका त्यस्ता हुँदैनन् होइन, हुन्छन् हेर्नु। ठगहरू भनेको बाटा बाटातिर नि भेटिन्छन् हेर्नु है। एउटा के सानो टुक्रो देखाउने, लो बालक यो एउटा होइन रुद्राक्ष गल्तीबाट निकाल्ने, पैसा गायब गरिदिने होइन, हो त्यो परेको छ, त्यो ढोङ नै हो, त्यो ढोङ्गी नै हुन् त्यस्ता होइन।
एकदम। पैसा गायब गरिदिने, सबभन्दा ठुलो अनुहार देखाउनु धेरैचोटि परेको छ हामी,
तर त्यस्तैको उसमा घानीमा हालेर हाम्रा चाहिँ एउटा गाउँमा चाहिँ वर्षौँदेखि प्रकृतिको पूजा गरेर उनीहरू चाहिँ एउटा धेरैको ज्यान जोगाउने त्यस्ता खालका तान्त्रिकहरू, त्यस्ता खालका गुरुहरूलाई पनि असर पर्ने गरी प्रकृति पूजा नै गलत हो भन्ने गरी आशयका जस्ता खालका पछिल्लो समयमा त्यो पनि ढोङ नै रहेछ भनेर जुन बुझाइ छ, यो बुझाइ चाहिँ यो गरिब मानसिकता जस्तो लाग्छ कि।
धेरैको ज्यान जोगाउने होइन। एकदम।
किनभने उनीहरूले गरेको आजका दिनसम्म प्रकृतिलाई जोगाएर राखेको, हामी त हेर्नु धान गाउँमा हामीले खेती गर्दा पनि धानको बाली उठाउने बेलामा को को आउँथे, लुगा सिलाउने आउँथे, त्यो ऊहरू आउँथे होइन।
हजुर हजुर हो हो।
अनि हामीले असिना रोकिदिउँ है तपाईँको भनेर त्यो पनि एक पाथी लिन आउँथ्यो कि होइन, एक मुरीको एक पाथी लिन आउँथ्यो हेर्नु माथि भनेर झर्ने बेला झरेर आउँछ फेरि।
त्यही त हो। झर्ने बेला त झरिरहेको हुन्छ फेरि।
भनेपछि हामीले चाहिँ त्यो कस्तो भने प्रकृति पूजालाई कसरी मान्दै आएको छ हाम्रो सनातनी।
होइन, साँच्चै तपाईँले यो प्रश्न उठाइहाल्नुभयो। अब असिना पानी पर्दैछ भने त्यसलाई अरू ठाउँमा पठाउन सकिन्छ, सम्भव छ?
पहिला पहिला गुरुहरूले सक्नुहुन्थ्यो त, पहिला पहिला गुरुहरूले, पहिला पहिलाको तपाईँको हाम्रो षडानन्द गुरु भन्ने पूर्वमा हाम्रो बालगुरु षडानन्द भन्ने हुनुहुन्छ होइन, उहाँले चाहिँ दोस्रो संस्कृत अनि नदी रुमाल एउटा ओछ्याएर नि मनोकामना मन्दिर हुनुहुन्छ उहाँ होइन, तर्नुहुन्थ्यो।
ए एकदम एकदम। उहाँ त खराउ मात्रै लगाएर नदीले पनि मजाले टकटक हिँड्न सक्नुहुन्छ।
उहाँले चाहिँ बटुघरको सामूहिक व्रतबन्ध गर्दाखेरि ठुलो असिना पानी आयो अरे होइन, असिना पानीलाई चाहिँ उहाँले टक्क चाहिँ ध्यान गरेर तर्काएर चाहिँ पारी पारी डाँडातिर पठाइदिएर त्यहाँ चाहिँ एउटा थोप, त्यहाँ जहाँ वर्तमान छ त्यहाँ चाहिँ एउटा नि पानी परेको थिएन अरे कि।
एकदम एकदम।
भने त्यस्तो गर्ने गुरु, सिद्ध गुरुहरू, सिद्ध गर्ने भने के त भन्दाखेरि त्यो खालका त्यस्ता खालका सिद्ध पुरुषहरू त अब यहाँ हुँदा पनि हुँदैनन्, अहिले छँदा पनि छैनन् हेर्नु होइन। अब हामीले पनि प्र्याक्टिस गर्न सकिन्छ त्यहाँसम्म पुग्नु
हजुर हो। भनेको त्यो साधना, त्यो विधि, त्यो नियममा पद्धतिमा बाँच्नलाई गाह्रो छ अहिलेको समयमा।
गाह्रो छ। अब अहिले त मारिदिन्छन्, योसँग के रहेछ भनेर खोजी खोजी हानेर होइन खोज्नलाई हेर्छन् यहाँ त अहिले त होइन।
एकदम।
अहिलेको विज्ञानबाट त डराउनु पनि पर्छ हेर्नु, योसँग के रहेछ र यो उँडो भनेर हेर्दा हेर्दै सिधाइदिन्छ होइन।
हजुर हो, त्यही त, अदृश्य देख्ने त केही होइन।
अनि अब केही होइन, केही पनि छैन भनेपछि उसको त साधना हो नि त होइन। अब साधना कसरी देखाउने, मैले के के साधना गरेको छु, यो कुराले गर्दाखेरि
एकदम। हजुर हो हो। तपाईँले भने जस्तो यो अदृश्य चिज छ नि, यसैमा खेलिदिन्छन् के धेरैले, समस्या त्यहाँनिर हो क्या।
हजुर। अनि यसलाई बुझेर खेले त राम्रो कुरा हो, बुझेरै खेल्नु भन्छु म।
त्यही त हो।
जसले नबुझेर खेल्न खोज्छन् नि त्यस्ता हुन् ढोङ्गी के
त्यही त भन्दैछु, मेन कुरा चाहिँ यहाँनिर हो।
हो।
अब वेदिकाले खासमा तपाईँको चाहिँ अब प्रमाणित गर्न खोजेको कुरा के हो, वास्तवमा आफ्नै ठाउँमा छ होइन।
हजुर।
धेरैको भनाइअनुसार चाहिँ भनौँ इन्डियातिरबाट काहीँ कतैबाट जोगी अथवा चाहिँ अघोरी आयो भने एकदमै राम्रो, विदेशको चाहिँ, हाम्रो देशको चाहिँ सबै ढुङ्गी हुन् भन्ने हिसाबले प्रमाणित गर्न खोजे अब अलग पाटो हो।
अलग होइन, त्यस्तै देखियो अहिले तपाईँको।
त्यही त यो कुरा आएको छ।
किनभने उनीहरू इभन वेदिकाको पनि तपाईँको मैले फोटो देखेको, मैले अरू अरू त मलाई थाहा छैन उहाँको जीवनीको बारेमा होइन।
त्यही त, त्यही त।
भनेपछि यो बिलिफ सिस्टम भनेको उहाँ अनि त्यही त उहाँ अब भक्तनी भक्तिनी भगवती भक्तिनी कसरी हुनुभयो, बिलिफ सिस्टममा कसरी जानुभयो होइन।
होइन, उहाँ आफै पनि भगवतीको चाहिँ भक्त भन्ने कुराहरू आइरहेको छ।
अब यो विश्वासको दुनियाँ भन्छ कि, यो विश्वासको दुनियाँमा हेर्नु, अब विश्वास कसैको पनि नगर्नु, विश्वास सबैको गर्नु भन्छ कि होइन।
हजुर
आवश्यक पऱ्यो भने आवश्यक मान्छेको विश्वास गर्नु होइन, आवश्यक छैन भने अनावश्यक कुराहरूको पछाडि नलाग्नु।
गर्नु पर्यो।
म बच्ने कसरी त उसो भने त होइन, भनेपछि त्यसरी नै बस्ने हेर्नु।
एकदम।
मलाई कतिपय मान्छेले गाली गरेर हुन्छन्, गाली गर्ने कुरा मैले छोड्न सक्नु पऱ्यो, माया गर्नेको मान्छेको लागि पनि मैले बुझ्नु पऱ्यो।
एकदम। हजुर
भनेपछि मलाई म यसले मलाई के गर्यो भने पक्का के हुन्छ भन्ने मान्छेसँग म नजिक हुन्छु। यो फटा हो ढोङ्गी हो भने पक्कै मसँग उहाँहरूसँग मसँग नजिक हुँदैन।
हजुर
उहाँहरूलाई मैले परिवर्तन गर्ने मेरो अधिकारको कुरा पनि होइन, अधिकार उहाँहरूको बसको कुरा पनि होइन।
बसको कुरा पनि होइन,
तर कस्तो भने वेदिका बहिनी नानीले चाहिँ अब छोरी नै जस्तै हो, मेरो पनि अब 27-28 वर्ष छोरो छ हेर्नु होइन, छन् अब भनेपछि अब उहाँ पनि छोरी सरहकै मान्छे होला होइन।
भइसक्यो भइसक्यो। हजुर
तर उहाँलाई चाहिँ म एउटा कुरा के भन्छु भने यो श्राप लाग्छ कि यो जस्तो मान्छेलाई एउटा जबसम्म उसले अरूलाई गलत भन्दै गर्दाखेरि होइन, उसले गरेको साधनाले कुनै दिन उसलाई
एकदम एकदम हो। तपाईँले अघि भने जस्तो नि, उहाँ जस्तो फिलोसफर अथवा चाहिँ भनौँ न दर्शनको पछि लाग्नुहुन्छ भने त दर्शनको व्याख्या गर्ने हो नि।
हो
व्यक्तिवादी किटान गरेर फलाना यो हो, फलाना यो हो, फलानाले यति गर्यो, यो त त्यति जरुरत देखिन।
यो हो त्यो तेरो काण्ड निकालिदिन्छु, यो गरिदिन्छु, त्यही जो यसले श्राप, मैले अघि श्रापको कुरा किन पनि गरेँ भने दर्शन बुझाए भइगयो, दर्शनको कुरा गरे भइहाल्यो होइन।
दर्शन बुझाए भइगयो। त्यही त, त्यही त।
अब फलानु ए भन्ने मान्छे यस्तो, बी भन्ने मान्छे यस्तो भनिरहनु जरुरी छैन।
एकदम नामै किटेर फलानाको प्रमाण ल्याइदिन्छु, फलानालाई सिद्ध्याइदिन्छु भन्ने जस्तो देखियो नि त एउटा।
त्यही त त्यो त व्यक्तिगत दुश्मनी भयो। भोलि उहाँलाई पनि केही न केही काहीँ न काहीँ मौका परेको ठाउँ उनीहरूले पनि फेरि अब यही तन्त्रकै एउटै लाइनमा भएपछि काहीँ न काहीँ भेट हुन्छ क्या फेरि हेर्नु होइन।
एकदम
मैले जति भेट्दिनँ भने पनि बेदिका नानीलाई मैले काहीँ न काहीँ भेट्न पनि सक्छु, किनभने हामी त एउटै उसमा छौँ, प्लेटफर्ममा छौँ हेर्नु होइन।
भइहाल्छ हो। हजुर हो, हो हो हो,
भनेपछि एउटै प्लेटफर्ममा गई आफै बसेको पिर्का आफैले निकालेर फाले जस्तै हो कि होइन। गलत गर्नेलाई तैँले यो यो कारणले यो यो गलत छ भन्नु अलग कुरा भयो होइन। तर पनि भोलि जब मान्छेलाई जब एउटा श्रापले काम गर्न थाल्छ नि, तब उसलाई कहाँनिर कुन ठाउँमा कहिले हान्छ भन्ने कुरो थाहा हुँदैन कि हेर्नु।
एकदम।
त्यो भएर हामीले त्यो ठाउँ त्यो चिजबाट पनि हामी जोगिनको लागि हामीले बिलिफ सिस्टममा रहनु हुँदैन हेर्नु। म न त बेदिकालाई गलत भन्छु, न त प्रकाश भुजेललाई गलत भन्छु होइन, न त सही नै भन्छु है। म बेदिकालाई पनि सही भन्दिनँ, प्रकाश भुजेललाई पनि सही भन्दिनँ, देख्दिनँ म कोही, म पनि सही भन्दिनँ।
भनेको दुधले चोख्याएको कोही पनि छैन।
म पनि कतिपय कामहरू मेरा नि सही पनि होलान्, गलत पनि होलान् होइन। मैले गलतलाई मैले गलत भनेर स्वीकार गर्नु मेरो धर्म हो होइन।
एकदम सुधारेर अगाडि बढ्नु पर्यो।
र मैले मेरो सुधार अगाडि बढ्नु पऱ्यो। मैले गरेका केही गलत छन् त्यस्ता भने मलाई भनिदिनु भयो भने मैले सुध्रिने मौका त पाउँछु नि अध्ययन।
एकदम बस अध्ययन कमी छ भने अध्ययन गर्न सकियो।
तर मेरो गुणधर्म भनेको चाहिँ मेरो गुणधर्म म हुन्छु हेर्नु। अब मलाई कतिले पहेँलो लुगा लाउनु भन्दा हुन्छन्, कतिले सेतो लुगा लाउनु भन्दा हुन्छन्, कतिले अघिसम्म 2 घन्टा कुरा गरेँ, मनोकामना अगाडि साथीहरू गएर आउनु भएको रहेछ, अम्बिका गुरु तपाईँ जानु भएन, हामी गएको कति रमाइलो पक्का हुन्थ्यो, म समय मिलेन। अब के अरे कामाख्या माता भनेको मेरो पनि आराध्य देवी मान्छु मैले पनि होइन, म पनि जान्थेँ, मेरो समय मिलेन, म गइनँ, अलग पाटो भयो। तर पनि कस्तो भने मलाई अब उनीहरूले चाहिँ के भने हरेक मान्छेले चाहिँ मेरो गुण धर्मलाई नष्ट गर्नको लागि प्रयोग गर्न खोज्दा रहेछन् कि।
एकदम
म हल्लिने बित्तिकै त म अरू भनौँ न मलाई त लर उनीहरूले प्रयोग गर्ने उनीहरू भनेपछि म मेरो गुणधर्म छोडेर मेरो गुणधर्म हिँड्न सकिनँ भने होइन, हिँड्न सकिनँ भने त मेरो आफ्नो त केही पनि रहँदैन नि, दासै भइगयो नि अरूको भने मेरो चाहिँ विचार त्यही हो हेर्नु होइन।
दासै भइहाल्यो नि तपाईँ। एकदम
त्यही भएर हामीले प्रकृतिलाई मान्नुपर्छ। प्रकृतिको हामी प्रकृतिले निर्माण गरेको हामी पञ्चतत्त्वकै ऊहरू हो होइन, त्यो अङ्ग हो।
हजुर हजुर अङ्ग हो।
त्यो भएर बेदिका बहिनीलाई पनि एउटा उहाँले बरु अध्ययन गर्नलाई छुट छ हेर्नु, अध्ययन गर्न कसैले रोकेको छैन, सरकारले पनि रोकेको छैन, धर्मले नि रोकेको छैन होइन, कुनै धर्मले रोकेको छैन होइन। हामी क्रिस्चियनको बारेमा खुलेर बुझ्न सक्छौँ, यो के अरे मुसलमानको बारेमा बुझ्न सक्छौँ होइन, अब हामी कृष्ण के उसको बारेमा बुझ्न सक्छौँ है, इस्कन भयो, यो सबैको बारेमा बुझ्ने हामीलाई पुरै अधिकार छ, हामी बुझ्न सक्छौँ, त्यहाँ भएका गतिविधिहरू बुझ्न सक्छौँ।
हजुर हो, इस्लाम इस्कन भयो।
हामीले थोरै चाहिँ त्यो के लिङ्ग छेदनको कुरा चाहिँ परिवर्तन गर भनेर मुसलमानले थोरै परिवर्तन गर्छ, त्यो हामीले बुझ्न चाहिँ सक्छौँ, तर हामीले परिवर्तन कतिपय कुराहरू हामीले चाहेर पनि परिवर्तन गर्न सक्दैनौँ कि होइन। त्यो भएको भएर उनले चाहिँ के खोजिरहनु भएको छ अहिले भने उहाँले चाहिँ परिवर्तन गर्नुपर्छ हुनुपर्छ भन्ने कुरा जो प्रकृतिको पूजाको पद्धतिलाई छ होइन।
एकदम होइन, केही सोसल मिडियामा आएर बोल्दैमा ड्रास्टिक चेन्ज हुन्छ भन्नु अब त्यति साह्रो पनि नहोला
होइन, त्यही त अहिले तपाईँको अब जति पनि यहाँ अब जति पनि मठ मन्दिरहरू नेपालमा काठमाडौँमा छन् होइन, यी सबै मठ मन्दिरहरूमा तान्त्रिक विधिबाट पूजा हुन्छ है। तान्त्रिक विधिबाट पूजा हुन्छ भन्दै गर्दाखेरि तन्त्रमा कसले कसरी बुझेको छ, कति बुझ्यो त्यो अनुसारै पूजा हुन्छ हेर्नु। पहिला पहिला त यहाँ तन्त्रकै लागि अब यहाँ सुन्धाराको पछाडिपट्टि हेर्नु अहिले पनि घरहरू थुनेर राखिएका छन् कतिपय मान्छेहरू, शासकहरू त्यहीँ हराएका पनि भनिन्छ हेर्नु है होइन।
एकदम।
त्यस्ता त्यस्ता खालका जादुवाला तन्त्रै तन्त्रले चाहिँ भरिएका घरहरू पनि छन् अहिलेसम्म पनि, रहस्यमय गुफाहरू पनि छन् कति होइन।
हजुर
भनेपछि अब यो सबै अब प्रकृतिलाई नै च्यालेन्ज हुने गरेर सब गलत थियो गलत हो भन्ने एउटा आशय चाहिँ गलत नै मान्छु मैले होइन। तर पनि जसले चाहिँ ढोङ गरेर जसले चाहिँ अरूलाई ठग्ने मात्रै काममा उनीहरू लालायित छन्, प्रेरित छन्, त्यो कुरालाई गलत पनि भन्न पनि एउटा आँट पनि हो, उहाँको आँटलाई पनि सलाम छ होइन।
एकदम।
तर पनि त्यो भन्दै गर्दाखेरि पनि उहाँ आफ्नो धरातल आफ्नो कर्म चाहिँ नबिगार्नु भन्छु कि मैले होइन। किनभने उहाँले चाहिँ मैले अघि नै मूलको कुरा गरेको थिएँ नि होइन, मूलमा बसेर मूल सफा हुँदैन, मूलबाट आफू फोहोर मूल छ भने त्यो मूलबाट थोरै डिस्टेन्स बनाएर पर बसेर हामीले सफा पानीको उपभोग गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
गुरुदेव अन्तिममा केही भन्न चाहनुहुन्छ भक्तहरू?
अन्तिममा सबैमा नमन छ। अब यहाँहरूले मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। यही नम्बर मार्फत वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। सबैको इच्छा पूर्ति होस्, सबैको कामना सिद्ध होस्, सबैलाई नमन छ।
हस्, धेरै धेरै धन्यवाद।